रोटी पनि खुवाउँछु के, आउनु न, रोटी पनि खुवाउँछु।
तपाईँले रोटी बेच्नुहुन्छ नि?
रोटी पनि बेच्छु, त्यही भएर त रोटी पनि खुवाउँछु भनेको त।
ए पागल भयो
सेल रोटी के, दुलो परेको रोटी।
चोरा बाउलाई
अब दुलो परेको रोटी त हो, अनि दुलो पार्नु पर्दैन के, दुलो परेको छ।
बास मेरी मा मैले जिस्केको काम सर यार, योभन्दा अघि नजाम प्लिज। बटुक रोटी रे तानसेनमा पाइन्छ केटा बटुक रोटी त यार।
चुवाई रोटी के, चुवाई रोटी क्या, चुवाई रोटी।
त्यस्तो नभन्नुहोस् न चियाजी, मैले एकदम फ्यामिली सो हो यार।
ए भगवान, रोटी के रोटी, सेल रोटी।
दुलो परेको भन्ने पागल।
दुलो परेकै छ त, अनि दुलो परेकै हो के।
चुप बाउलाई चुप। ल हुन्छ, अब सरिताजी आज छुटौँ।
हुन्छ हुन्छ हुन्छ।
लास्टमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अब यो भनेको हाँसी मजा हो, एकछिनको लागि रमाइलो हो, इन्टरटेनमेन्ट हो। चियावालीले पनि इन्टरटेनमेन्ट गर्न जानेको छ भन्न चाहन्छु। र चियालाई सधैँभरि माया गर्नु होला, चिया खाँदै गर्नु होला भन्न चाहन्छु।
यो सब म यति बेलासम्म ललाइ फकाइ गरेर मजाले कुरा गर्नु यो सब झुटो हो भनेपछि म चाहिँ बलिको बाख्रा भएँ।
कमेडी हेर्न चाहनुहुन्छ भने चियावालीको पास पनि आउनु होला भन्छु।
यति बेलासम्म तपाईँले बिहाको पर्पज गर्नुभयो, ललाइ फकाइ मक्ख पार्नुभयो, यो सब झुटो। त्यसो भए सब केटी धोकेबाज हुन्छ यार, सब केटी लास्ट धोकेबाज हुन्छ यार। केटीदेखि मलाई विश्वास उड्यो क्या। यत्रो बेरसम्म कुरा गर्नुभयो, फकाउनु भयो, ए के के भन्नु लास्टमा पुरा। अहिले त मजाक रे यार, केटी यस्तो हुन्छ कि ठिक छ, लास्ट धोका दियो केटा यार। भक्त त्यत्रो कुरा गरेर लास्टमा यस्तो मन मिल्छ, अब त के के होला भनेको लास्टमा त सब मजा गरेको रे यार। सब केटी यस्तो धोकेबाज हुन्छ। म गएँ ल।
ल ल।